पुण्यजी, तपाईँहरूले धेरै चासोको साथ विष्णु माझीलाई खोज्नुभयो, भेटाउनुभयो।
पहिला त म विष्णु माझीजीको गुमनाम मृत्युवरण गरेको पिता र माता, बुवा र आमालाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यो निर्दोष मूलवासी आदिवासी माझी समुदायको एक देशभक्त दम्पति अथवा विष्णु माझीजीको परम पूज्य पिताजी र माताजी जो नभएको भए, जसको मायाप्रीति नगाँसिएको भए यो धरतीमा विष्णु माझी जस्तो महान गायिका पैदा हुनुहुन्न थियो। उहाँ गुमनाम मृत्युवरण गरेको खबर पनि 11 महिनासम्म गुमनाम गुपचुप राखियो। जसरी विष्णु माझीलाई मखमली पर्दाभित्र लुकाइएको छ, म सुन्दरमणिजीलाई भन्न चाहन्छु, सुन्दरमणिजी यो कुरूपमणि काम भयो। म तपाईँलाई भन्छु, उहाँले यो सूचना कतै दिनु भएन, कुनै मिडियामा दिनु भएन, उहाँले श्रद्धाञ्जलीका दुई शब्दहरू पनि कतै व्यक्त गर्नु भएन। बिचरा त्यो माझी समुदायको गरिब निमुखा होचो अर्घेलो घाँस खोसिएको बाँस छुटिएका ती बुवा आमा जसलाई श्रद्धाञ्जली दिन विष्णु माझी तडपिएकी थिइन्, त्यो पनि पाउनु भएन। र अहिले जेलैमा हो जेलैमा चरी जेलैमा भन्ने गीत जो मेगा भाइरल भइरहेको छ, यो गीतमा पनि एक लाइन श्रद्धाञ्जली स्वरूप केही पनि त्यहाँ व्यक्त गरिएको छैन। त्यसकारण हामी विष्णु माझीजीको अवस्था सार्वजनिक गर्न तयार छौँ, छिटोभन्दा छिटो उहाँलाई भेट्दैछौँ।
तपाईँहरू त आज विष्णु माझीलाई चाहिँ खोज्न अथवा भेट्नै जाँदै हुनुहुन्छ अरे त, त्यस्तो कुरो आइरहेको छ, के हो?
पक्का पनि अब धेरै मिडियाबाजी गरेर घोषणा गरेर नजाउँ, तर हामी आज जाँदैछौँ। हो,
सिधै जाँदै हुनुहुन्छ तपाईँहरू खोज्नलाई? कसले तपाईँलाई जिम्मा दियो खोज्न चाहिँ?
जिम्मा दिएको भन्दा पनि यो हाम्रो व्यक्तिगत मानवीय दायित्व पनि हो, सामाजिक दायित्व पनि हो। सामाजिक सञ्जालमा पनि धेरै साथीहरूले विष्णु माझीको अवस्था के छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, एकचोटि तपाईँहरूले खोजिदिनुहोस् पुण्य दाई भनेर उहाँलाई पनि भनेर हामी तत्परताका साथ जान खोजिरहेका छौँ।
रमिलाजीको चाहिँ के छ यो माथि चाहिँ तपाईँको चाहिँ भनाइ के छ?
यस्तो हुन्छ, म त 3 महिना अगाडि लगभग चाहिँ कलाकार सङ्घको चाहिँ उपाध्यक्ष पनि भएँ ललितपुरबाट है। त्यसको अधिकार पनि छ मलाई चाहिँ अब कलाकारको लागि चाहिँ बोल्ने होइन। हाम्रो 77 जिल्लामा चाहिँ अब सङ्गठन विस्तार भइसकेको छ है। अनि यो 77 जिल्लामा चाहिँ हामीले गाउँ गाउँबाट अब कलाकारहरू ल्याउनु पर्छ होइन। अब सहयोग गरेर होइन, अब निमुख वर्गहरूलाई चाहिँ नि हामी आफैले लगानी गरेर होइन, कलाकारको चाहिँ एउटा ऊ चाहिँ भित्र दबाउनु हुँदैन, हामी यहाँ ल्याएर चाहिँ नि बोलाउनु पर्छ भनेर हामी त्यो एउटा म सङ्घ संस्थामा लागेर होइन, एउटा म चाहिँ नि एउटा कलाकारी क्षेत्रमा चाहिँ एकदमै मनदेखि नै हृदयदेखि नै सल्युट गरेर म लागेको मान्छे होइन। अनि यो जुन कि यो चरी जेलैमा भन्ने गीत चाहिँ एकदमै हिट हो नि होइन, मान्छे चाहिँ किन हेर्न नपाइने त हामीले होइन प्रत्यक्ष रूपमा।
के चरी जेलैमा हो त? विष्णु माझी चरी बनाएर उनलाई घररूपी जेलमा राखिएको हो भन्नुहोस्।
एकदमै हो, एकदमै। अब यो एकदमै उहाँको परिवारले जेलैमा साँच्चीकै राख्नु भएको हो कि यसमा केही षड्यन्त्र छ कि होइन, अब बुढाबुढीकै मिलेमतो हो कि अनि के हो त होइन। दर्शकहरूलाई त अब यो 3-4 करोड दर्शकहरूलाई त एकदमै उहाँको बारेमा जान्न इच्छुक त भयो नि, गीत मात्र सुनेर त भएन होइन। उहाँको पारिवारिक कुरा, उहाँ कुन ब्याकग्राउन्डमा हुनुहुन्छ, उहाँको कोसँग बिहा गर्नुभएको छ, उहाँको परिवार कस्तो छ भन्ने कुरा त जसलाई पनि जान्न बुझ्न त एउटा इच्छुक हुन्छ नि त होइन। हाम्रो देशको एउटा त गहना पनि मानिन्छ कलाकार क्षेत्रलाई होइन। त्यही कारणले अब कलाकार भयो, हाम्रो देशको राजा रानी भयो, कसलाई हेर्ने इच्छुक हुँदैन। राजा रानी जस्तो मान्छे त होइन बडीगार्डहरू पहिला चाहिँ नि साइड साइडमा राखेर नमस्ते गर्दै हिँडेर जनताहरूलाई चाहिँ जनताहरूले दिएको फुलहरू लिएर हिँड्थ्यो भने आज यो चरी जेलैमा भन्ने जुन हाम्रो गायिका एउटा त्यही पनि महिला होइन लाई एउटा बन्धक बनाएर राखिएको छ भनेको छ, के हो त कारण होइन? उहाँको हस्बेन्डले यदि बन्धक बनाएर राखिएको हो भने चाहिँ यसरी राख्न मिल्दैन होइन। गीत चाहिँ प्रस्तुत गराइदिने, सुनाइदिने, अब पैसाहरू कमाउने होइन, तर उहाँलाई पनि खुलेआम एउटा होइन एउटा नेपालको नारी छोरी जसरी नै एउटा चाहिँ नि प्रस्तुत गराएर चाहिँ उहाँले बाहिर निकाल्नै पर्छ। यदि उहाँले चाहिँ नि आफ्नो श्रीमतीको इच्छा विरुद्ध पनि त्यसरी चरी जेलैमा जस्तै गरेर राख्नु भएको छ भने चाहिँ उहाँलाई हामी चाहिँ नि राम्रो मान्दैनौँ है। हामी महिला समूहबाट भयो, हामीहरू अब अभियन्ता होइन, अब सबै ग्रुपबाट भयो, कलाकार क्षेत्रबाट भयो, सबैबाट हामी एकमुष्ट एकजुट भएर चाहिँ हामी जसरी भए पनि यो कुरा चाहिँ बाहिर निकाल्छौँ, ढिलो चाँडो के अरे हुन्छ, तर यो कुरा चाहिँ हामी एकदम सल्युसनमा पुऱ्याएरै छोड्छौँ।
उहाँ चाहिँ कोहीसँग चाहिँ भेट्ने अवसर ताकि उहाँको परिवारसँगै भेट्ने अवसर पाइरहेको छैन, तर यहाँहरूले चाहिँ हामी भेट्न जाँदैछौँ भन्नुभएको छ, को को जाँदै हुनुहुन्छ तपाईँहरू?
यसमा के छ भने हामी दुईजना त छँदैछौँ, अरू साथीहरू पनि हुनुहुन्छ। पहिलो कुरो, विष्णु माझी भनेको सुनको अन्डा दिने कुखुरी होइन, एटिएम कार्ड होइन। र विष्णु माझी भनेको पैसा छाप्ने मेसिन पनि होइन, 2 लाख रुपियाँ कमसेकम उहाँले लिनुहुन्छ, सोझी हुनुहुन्छ। मैले एकचोटि एनकेन प्रकारेण कुनै ठाउँमा भेटेको पनि थिएँ कुनै स्टुडियोमा, तर पछि थाहा पाएँ उहाँ विष्णु माझी हुनुहुँदो रहेछ। म सुन्दरमणि अधिकारीलाई भन्न चाहन्छु, तपाईँले एउटा मूलवासी चेलीलाई भित्राउनु भयो, तामाका मुना जस्ता रहर लाग्दा दुईवटा कलिला सन्तान पनि छ, तपाईँको फ्यामिलियर कन्ट्रोभर्सी बाहिर नआओस् भन्ने तपाईँको चाहना पनि होला। एउटा कुरो चाहिँ के भने होला करियरमा सङ्घर्षकालमा उहाँले धेरै लगानी गर्नु होला, सुन्दरमणिजीले धेरै त्याग गर्नु होला, अनि उहाँलाई ब्रान्डिङ गर्नको निम्ति विष्णु माझीलाई अगाडि बढाउन खुद उहाँ गायक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, उहाँले सङ्घर्ष गर्नु होला। आज एउटा तालिबानी महिलाले जस्तो बुर्का लगाएर अनुहार छोपेर हिँड्नुपर्ने बाध्यता के हो? सिडिओको सामु गएर पनि बयान दिनुभएको छ, यो उहाँको स्वैच्छिक हो भने हामीलाई भन्नु केही छैन। तर यहाँनिर चेलीबेटीहरू राष्ट्रपति भइसक्नु भएको छ, तीज आएको छ, तीजको लहर आयो बरिलै भन्दै छमछमी नाच्ने रहर उहाँलाई पनि छ। दाउद इब्राहिमलाई बरु भारत सरकारले भेट्ला, हिजो कोलम्बियामा पाब्लो एस्कोबारलाई त्यहाँको सरकारले भेटेको थियो, तर यहाँनिर विष्णु माझीको अवस्था अज्ञात छ। आफ्नो बुवा आमासँग उनले कुरा पनि गर्न पाउँदैन थिइन्, चट्ट फोन काटिन्थ्यो। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ सुन्दरमणिजी, सुनको पिंजडामा पन्छी रमाउन सक्दैन, यो कुरा ख्याल गर्नुहोला। क्यानाडियन गायक जस्टिन बिबरले भनेका छन्, एउटा गायकको निम्ति करोडौं डलरको अफर भन्दा महत्त्वपूर्ण कुरो भनेको दर्शकको भोटिङ हो, ताली हो, माया हो, सद्भाव हो। त्यसकारण विष्णु माझीलाई पनि आइसक्रिम खान मन होला, दर्शकको बिचमा जान मन होला, अनि त्यसपछि कन्सर्ट गर्न मन होला, hello hi this is Bishnu Majhi भन्दै ज्योति मगर जस्तै उहाँलाई प्रस्तुति दिन मन होला। तर जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है। नजिक रहेको तीर्थ हेला भने जस्तै उहाँले आफ्नो भाउ बढाउन दुर्लभताको सिद्धान्त अनुसार यो गरेको पनि हुन सक्छ, उहाँ लुकेको पनि हुन सक्छ भनेर केही मान्छेले भनेका छन्। तर प्रचण्ड विप्लवले भूमिगत जीवन तोडेको यो ठाउँमा विष्णु माझी किन मखमली रहस्यको पर्दाभित्र लुक्नु पर्यो? हामीलाई ताजुब लागेको छ, आश्चर्य लागेको छ। र उहाँको चाहना यदि रहन्छ भने हामी उहाँलाई भेट्छौँ, सार्वजनिक गर्छौँ, हामी आज जान्छौँ।
जान त जानुहुन्छ, तर तपाईँहरूको चाहिँ कोसँग सम्पर्क भएर जाँदै हुनुहुन्छ?
सबै कुरो तपाईँलाई हामी भन्दैनौँ, किनभने नारद मुनिहरूले खबर छिटोभन्दा छिटो पाइपलाइनबाट पास गर्ने खतरा रहन्छ। त्यस कारणले गर्दाखेरि हामी जान्छौँ, अवश्य जान्छौँ, भेट्छौँ।
भनेपछि आज तपाईँहरू जाँदै नै हुनुहुन्छ, कन्फर्म हो।
एकदमै। अब
दर्शकले त्यसरी बुझ्दा हुन्छ। पुण्य पुलिसी
एउटा कुरो के छ भने हामी मिडियाको जन्ती सहित ब्यान्ड बाजा ठोकेर हल्ला गर्दै माइक फुकेर जाँदैनौँ। हामी आफ्नै तरिकाले जान्छौँ, हाम्रो सम्पर्क सूत्र छ, हामीले आफ्नो माध्यम बनाएका छौँ र त्यो माध्यम मार्फत टिङ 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 घन्टी बजाउन र उहाँलाई भेट्न। अब उहाँले भेट्नै चाहनु भएन, उहाँ आफै बाहिर आउन चाहनु भएन, मैले बुझेअनुसार उहाँ भेट्न चाहनुहुन्छ। अब सुन्दरमणिजीले बाधा हालिरहनु भएको छ। सुन्दरमणिजी, म भन्न चाहन्छु, यदि उहाँ इन्द्रेणीमा आउन चाहनुहुन्छ भने उहाँको चाहना पनि त्यही बुझिएको छ। उहाँ कुनै मङ्गल ग्रहमा हुनुहुन्न, अमेरिका हुनुहुन्न, युरोप हुनुहुन्न, नेपालमै हुनुहुन्छ, उपत्यका बाहिर हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका थियौँ। अस्ति सुन्दरमणिजीले पनि मसँग बातचित गर्नुभएको थियो। अहिले त मेरो नम्बर पनि ब्ल्याक लिस्टमा राख्नु भएको छ। म तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामी छिटोभन्दा छिटो त्यहाँ गएर उहाँको स्थिति के छ त्यो हामी पहिलाउँछौँ।
ल हिँड्नु भनेर,
पहिलाउँछौँ र उहाँको यदि के उहाँको हस्बेन्डले चाहिँ नि उहाँलाई त्यसरी गुपचुप राख्न खोजेको हो भने चाहिँ त्यस्तो गर्न मिल्दैन होइन।
ल हिँडौँ भनेर
अहिले चाहिँ नि नेपाली महिलाहरूले चाहिँ नि धेरै नै स्थान पाइसकेको छ। यो स्थान पाइरहेको बेलामा र आफ्नो हक पाइरहेको समयमा चाहिँ नि यसरी लुक्न र लुकाउन चाहिँ कसैको छोरीबेटीलाई पाइँदैन होइन। गलत नै हो भने तर उहाँको सो इच्छै हो भने त उहाँले आएर पनि भन्न चाहिँ सक्नुपर्छ। किनकि मैले चाहिँ गीत गाउने रहर हो, मेरो गीत भाइरल पनि भयो, तर मलाई सार्वजनिक हुनु मन छैन भनेर कि उहाँ आएर प्रश्न भन्न सक्नु पर्यो नि त होइन। त्यसको त औषधि त छ नि त, उहाँले भन्नु कि बोल्नु पर्यो नि त आएर। एकचोटि मिडियामा आएर बोल्दैमा उहाँलाई के बिग्रिन्छ र? जनताहरूले त उहाँ बोलेको र उहाँको व्यक्तिगत कुरा बुझ्न चाहिरहेको छ नि त, त्यही कारण उहाँ बोलिदिनु पर्यो नि त।
सेल्फी लिन चाहन्छन्, जनता उहाँलाई भेट्न चाहन्छन्, बुझ्न चाहन्छन्।
एकदमै
उहाँ एकमुखे रुद्राक्ष जस्तो दुर्लभ हुनु हुँदैन। ल हामी 12-27 कुरा गर्दैनौँ, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवन जताततै खोजेर भने पनि हामी उहाँको हुलिया पत्ता लगाउँछौँ, उहाँलाई भेट्छौँ, उहाँ सार्वजनिक हुने चाहना छ भने मद्दत गर्छौँ। ल हामी 12-27 कुरा गर्दैनौँ, अब हामी उठ्यौँ।
सबैजना मिलेर भए पनि हामी चाहिँ सार्वजनिक चाहिँ गर्दछौँ।
हामीले खोजेको केही पनि होइन, उहाँको लाखौँ गीत सङ्गीतलाई हामीले मन पराएको छौँ। त्यस कारणले गर्दाखेरि उहाँले यो दर्शकलाई दर्शन दिनुपर्छ भनेर हामी तपाईँको चाहिँ आज त्यहाँ जानुको लागि हामी पक्कै पनि तयार छौँ।